हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्ति हामीले फङ्सन्स पार्ट 1 गऱ्यौँ होइन, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला। फङ्सन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, तपाईँहरूले राम्ररी प्र्याक्टिस गर्नुहोस्। क्वेसनहरू छ भने कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। आज चाहिँ हामी अस्तिकैमा एक्सप्यान्ड गर्नेछौँ होइन, अलि अझै विस्तृत रूपमा आर्गुमेन्ट्सहरू, आर्बिट्ररी आर्गुमेन्ट्सहरू, पोजिसनल आर्गुमेन्ट्सहरू हामी हेर्नेछौँ। मैले नोट बनाएको छु, तपाईँहरूलाई नोटमा सर हेर्नुभयो भने थाहा हुन्छ। म चाहिँ अब सिधै प्र्याक्टिकल गरौँ आज, अनि त्यहीँ प्र्याक्टिकल गर्दाखेरि कति कुराहरू हामी सिक्छौँ है त। यहाँ ठ्याक्कै यहाँकै इक्जाम्पलहरू गरौँ, सजिलो हुन्छ है। त्यस्तो गर्दाखेरि म बुझाउँछु तपाईँहरूलाई। हुन्छ, यो पनि मैले हटाइदिएँ, सबै क्लियर गरौँ। यहाँनिर कमेन्टमा पनि छ, यहाँनिर ग्रिड भन्ने फङ्सन बनाएको छ होइन, फर्स्ट नेम लास्ट नेम भनेर बनाएको छ, जोन डो भनेर राखेको छ होइन। यसलाई चाहिँ फङ्सन कल भन्ने भन्यो, तपाईँलाई रन गरेर देखाउँछु है। हेलो जोन डो भन्यो होइन। त्यसपछि ल यसलाई यस्तो गरौँ, जोन भनेर गरौँ होइन। अहिले त फर्स्ट नेममा डो आयो, खास यसको नाम त फर्स्ट नेम त डो हुन नपर्ने हो होइन, तर फर्स्ट नेम डो आयो। अब यसलाई नै हामीले यसलाई गरौँ होइन, त्यसपछि यहाँनिर अर्को त्यही फङ्सन कल गरौँ। त्यसपछि यहाँनिर चाहिँ फर्स्ट नेम इक्वल्स टु भनेर गरौँ, लास्ट नेम इक्वल्स टु भनेर गरौँ होइन। त्यसपछि फेरि कल गरौँ है यसलाई, डो जोन आयो। हेर्नु त फर्स्ट नेम भनेको डो आयो, लास्ट नेम भनेको जोन आयो। अब तपाईँको यो चाहिँ कुन पोजिसनमा राखेको र खासै मतलब भएन है, यसलाई करेक्ट गरौँ हामी, जोन डो भनेर गरौँ है। अब चाहिँ ठ्याक्क माथिकै एक जस्तै आउनु पऱ्यो, जोन डो भनेर आयो होइन। अब हामीलाई चाहिँ यो पोजिसन चेन्ज गर्नु मन लाग्यो होइन। अब यसलाई चाहिँ फर्स्टमा चाहिँ हामी लास्ट नेम लेख्छौँ भन्ने गर्न लेख्न मन लाग्यो भनौँ न होइन। त्यसपछि सेकेन्डमा चाहिँ फर्स्ट नेम लेख्छु भनेर भन्नुभयो होइन। हेर्नु त यो लास्ट नेम सुरुमा लेखे पनि फर्स्ट नेम सेकेन्डमा लेखे पनि आउटपुट चाहिँ एउटै आयो। त्यही भएर पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ तपाईँको पोजिसन ठ्याक्क त्यही ठाउँमा हुनु पऱ्यो, फर्स्ट नेमको ठाउँमा फर्स्ट नेम हुनु पऱ्यो, लास्ट नेमको ठाउँमा लास्ट नेम हुनु पऱ्यो होइन। यो चाहिँ किवर्ड आर्गुमेन्ट भयो, यसलाई चाहिँ किवर्ड आर्गुमेन्ट भन्छ होइन। किवर्ड आर्गुमेन्टमा चाहिँ के हुन्छ भने तपाईँको किवर्ड अनुसार त्यसको भ्यालु रिप्लेस हुन्छ। जस्तै लास्ट नेम भनेको यहाँ छ, यसको भ्यालु चाहिँ लास्ट नेमले रिप्लेस भयो। फर्स्ट नेम भनेको चाहिँ यहाँ छ, फर्स्ट नेमको ठाउँमा रिप्लेस हुन्छ, त्यसको पोजिसन खासै मतलब भएन है। भेरिएबल लेन्थ आर्गुमेन्ट्स भन्ने छ होइन, यसलाई नै कपी गरौँ। यसको डेफिनेसन चाहिँ यसरी हुन्छ, आर्ग्स भनेको चाहिँ यो पोजिसनल आर्गुमेन्ट भयो, यो चाहिँ किवर्ड आर्गुमेन्ट्स भयो है। यहाँनिर त्यही लेखिदिएको छ होइन। त्यो अघि चाहिँ फर्स्ट नेम लास्ट नेम मात्रै थियो नि त होइन, अनि यहाँनिर चाहिँ एउटा दुईवटा भ्यालु मात्रै राख्न मिल्थ्यो होइन। यहाँनिर चाहिँ अब तपाईँले यो पोजिसनल आर्गुमेन्ट पनि जतिवटा नि राख्न मिल्ने भयो, किवर्ड आर्गुमेन्ट पनि जतिवटा नि राख्नु भयो। आर्बिट्रेरी आर्गुमेन्ट राख्नुको फाइदा चाहिँ त्यो हो, कहिले हामीलाई थाहा हुँदैन होइन, थाहा नहुँदाखेरि चाहिँ कहिले एउटा हुन्छ। अब यही कुराहरू यहाँ दुईवटा गरेको छ होइन। मलाई चाहिँ अब चाहिँ एउटा एउटा चाहियो भनेर भन्नुभयो अरे होइन, नाम र एज मात्रै चाहियो भन्नुभयो होइन। यसलाई रन गरेर हेरौँ है त, दुईवटा मात्रै आयो नि होइन, यहाँनिर सबै आयो, यहाँनिर दुईवटा मात्रै आयो। अब तपाईँले यो होइन मलाई त 10-20वटै अब त्यो रिक्वायरमेन्ट त्यस्तो हुनसक्छ होइन। यस्तो भयो एलएस, यो चाहिँ किवर्ड आर्गुमेन्ट, तपाईँको एजको सट्टा अर्को राख्नुभयो भने त्यसकै ठाउँमा रिप्लेस हुन्छ होइन। ठ्याक्क बराबर हुनुपर्छ भन्ने छैन, यो मैले जस्ट त्यो बुझ्नलाई सजिलो हुन्छ भनेर मात्रै एउटा चाहिँ डिफ्रेन्टै गरिदिउँ है त। ल यसमा चाहिँ 29 भनेर पनि राखिदिउँ। ल खासै जति नाम छ त्यति एज छैन है, एउटा बढी हुन्छ। ल यसलाई रन गरेर हेरौँ, के भयो, ए एउटै एज किवर्ड चाहिँ रिपिट भएछ है। Syntax error, keyword argument repeated, age भन्ने चाहिँ रिपिट भयो भनेर भनेछ। अनि हामीले फिक्स गऱ्यौँ होइन, त्यसपछि गऱ्यौँ हेर्नु है, एज 25, एज 1 26, एज यो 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 भयो होइन। तपाईँको पोजिसनल आर्गुमेन्ट चाहिँ योहरू भयो।
अब यो जति नाम छ त्यति नै ए छैन होइन, त्यही भएर जति जति भए पनि भयो नि त। यो चाहिँ आफ्नो आवश्यकता अनुसार युज गर्नु पायो। फङ्सन्स चाहिँ यति नै हो। अब इनबिल्ट फङ्सन भन्छ, त्यो चाहिँ हामी पछि हेर्नेछौँ। आजलाई यति नै राखौँ है त। प्र्याक्टिस राम्ररी गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कोडिङ इजी हुन्छ।